याङथाङ कन्स्टिट्युएन्सी है, याङथाङ कन्स्टिट्युएन्सीको चाहिँ एउटा एकदम दुखद, एकदम दुःखको कुरा ल्याएर आएको छु है। उहाँ बिमारीको नाम चाहिँ रहेछ सुमन सुब्बा है, अनि उहाँको बाउको नाम रहेछ बलवीर लिम्बू, दाजुको नाम चाहिँ रहेछ के अरे बलहाङ लिम्बू है। याङथाङ कन्स्टिट्युएन्सीको हुनुहुँदो रहेछ। जिपियु चाहिँ रहेछ याङते जिपियु वार्ड नम्बर 6 है, उहाँको हुनुहुँदो रहेछ। हाम्रो भीमाङ सुब्बाज्यू, हाम्रो भीमाङ साहबको कन्स्टिट्युएन्सीको हुनुहुँदो रहेछ है। र उहाँको चाहिँ मैले फोटो राख्न सकिनँ, उहाँ सुमन सुब्बा बिमारीको चाहिँ मैले भिडियो राख्न सकिनँ, मैले यति साह्रो नाजुक देखेँ उहाँको है। र हाम्रो सिक्किम सरकारले पनि पुरा हेल्प गर्नु भएको रहेछ उहाँलाई। पहिला के अरे क्यालकाटा पनि लगेर जानु भएको रहेछ है। अनि क्यालकाटा जाने बेलामा पनि सीएम साहबले स्वयंले 1.5 लाख कति पैसा दिनुभएको रहेछ। त्यहाँदेखि बादमा पनि फेरि 2 लाख कति दिनुभएको रहेछ सीएम साहबले है। अनि सिक्किम गभर्मेन्टले पुरा हेल्प गर्नुभएको रहेछ है। तर पनि उहाँहरूको चाहिँ प्रब्लम के रहेछ भने चाहिँ महिनै पछि चाहिँ उहाँलाई चाहिँ रिभ्यूमा लानुपर्ने रहेछ। यति साह्रो नाजुक छ। म चाहिँ 5 तारिक आइदिन्छु, म 5 तारिक तपाईँको घरमै आएर म अझै पनि म फेरि पनि सिक्किम सरकारलाई, सीएम साहबलाई म अपिल गरिदिन्छु ल, डिपार्टमेन्टलाई अपिल गरिदिन्छु भनेर मैले उहाँहरूलाई एकदम आश्वासन दिएको छु। र म 5 तारिक म याङथाङमा है सुमन सुब्बाको बिमारी जो चाहिँ सुमन सुब्बा हुनुहुन्छ उहाँको घरमै पनि म जानेवाला छु है। र पनि मैले यहाँ चाहिँ एउटा भिडियो चाहिँ मलाई किन हालिहाल्नु मन पर्यो भने चाहिँ मलाई मनले नै थामेन कि मैले भिडियो बनाइदिइहाल्नु जस्तो लाग्यो उहाँलाई है, भिडियोमा बोलिदिइहाल्नु जस्तो लाग्यो है। र हाम्रो भीमाङ सुब्बा सरले पनि हेल्प गर्नु भएको रहेछ है। बिचरा उहाँले यतिसम्म भन्नुभयो कि जुन चाहिँ बलहाङ सुब्बा, सुमन सुब्बाको दाजु बलहाङ सुब्बा चाहिँ बिचरा मसँग भिडियो कल गरेर चाहिँ बिमारीको छेउमा बसेर चाहिँ उहाँ चाहिँ के अरे रुनु भयो है। मैले कहिले पनि यत्रोजना बिमारीहरूले भिडियो बनाइदिनुहोस् जो जो भन्नुहुन्छ, तर कहिले पनि एउटा जेन्ट्स मान्छे रुको देखेको थिइनँ है। मैले मन थाम्न सकिनँ, त्यसले गर्दाखेरि म यहाँ भिडियोमा मैले राख्नु चाहेँ है। र त्यो बलहाङ सुब्बा चाहिँ यति साह्रो आँसु झार्नुभयो मेरो अगाडि भिडियोमा। मैले भिडियो कलबाटै मैले के अरे भिडियो गरेर नै मैले बिमारीको अवस्था हेरेँ है। र यति साह्रो नाजुक अवस्था छ र हाम्रो भीमाङ सुब्बा सरले पनि हेल्प गर्नु भएको रहेछ। यतिसम्म भन्नुभयो कि बलहाङ सुब्बाले बिचरा भीमाङ सुब्बा सरकोमा पनि पैसा छैन, जो जो बिचरा उहाँलाई पनि साह्रो परिरहेको छ भन्नेसम्म उहाँले कुरा गर्नुभयो। यति साह्रो सिधा जस्तो लाग्यो उहाँहरू। 2013 देखि चाहिँ उहाँहरू एसकेएम पार्टीलाई सपोर्ट गरेर आउनु भएको अरे है। र म यहाँबाट यति नै भन्न चाहन्छु, हाम्रो याङथाङ कन्स्टिट्युएन्सीको भीमाङ सुब्बा साहबलाई पनि म यति नै भन्न चाहन्छु कि कहाँबाट चाहिँ हुन्छ, कसो कसो गरेर चाहिँ हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति रिभ्यूमा लाने है। रिभ्यूमा पनि लाँदै रहेछ उहाँहरूले, तर अहिले बिचरा उहाँहरूको चाहिँ अब अप्सन छैन, रिभ्यूमा अस्ति नै लानुपर्ने अरे, तर उहाँहरूको अप्सन छैन। गाडी पनि बेचे, जो जो लोन पनि लिए, सबै कुरा गरे, दुईटा साइड बेचे भनेर भन्दै थियो। अब कहाँसम्मको सत्य हो, सत्य कुरा हो है, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको त्यो बोलेको देख्दाखेरि चाहिँ उहाँहरूले झुटो चाहिँ बोलेन। अनि उहाँको बिमारीको अवस्था हेर्दा चाहिँ है, त्यो भुँडीभरि के लाउनु भएको पाइपहरू है, मलाई एकदम नाजुक के अरे स्थिति देखेँ है। र म भीमाङ सुब्बा साहबलाई पनि म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, साथसाथमै हाम्रो सीएम साहब गोले साहबलाई पनि अपिल गर्न चाहन्छु कि उहाँहरूको चाहिँ एकपल्ट तपाईँहरू माथि हाई लेभलबाट नै राम्रोसँगले इन्क्वायरी गरेर बुझिदिनु भएको भए चाहिँ साह्रै राम्रो हुन्थ्यो होला। किनभने म त हिजोअस्तिसम्म दिल्लीमा बसेर आएको हो, तर उहाँहरूको चाहिँ रेफर चाहिँ क्यालकाटा भएछ, अपरेसन पनि क्यालकाटामा गरेछ है। र मलाई यस्तो लागेको छ कि दिल्लीमा कहीँबाट पनि त्यो रिभ्यू गर्नु चाहिँ दिल्लीमा मिल्यो भने त त्यत्रो सिक्किम सरकारले हाम्रो सीएम साहबले हेर त्यो डीके भवनमा त्यस्तै दिनमा त्यो अलिअलि पैसा तिरेर चाहिँ बस्नुपर्ने एउटा फ्री जस्तो मिलाइदिनु भएको छ होइन। अझै पैसा रुपियाँ छैन भने उहाँहरूलाई फ्री पनि मिलाइदिनुहुन्छ त्यहाँनिर होइन। त्यत्रो सुविधा दिइरहेको छ र यहाँ अलिकति केही मिलेको छ कि छैन कि जस्तो लागेर चाहिँ मैले यो भिडियोमा तपाईँहरूलाई राख्न चाहेको यो कुरा है। र हाम्रो भीमाङ सुब्बा साहबले अनि हाम्रो सीएम साहबले र जति पनि हाम्रो पार्टीमा माथि उच्च अहदामा रहनुहुने हाम्रो ठूला ठूला व्यक्तिहरूले चाहिँ यो कुरालाई इन्क्वायरी गरिदिएर सुमन सुब्बा अनि उहाँको बाउको नाम रहेछ बलवीर लिम्बू अनि दाजुको नाम रहेछ बलहाङ लिम्बू है, याङथाङ कन्स्टिट्युएन्सी अनि याङती जिपियु पर्दो रहेछ अनि वार्ड नम्बर 6 पर्दो रहेछ है।
उहाँहरूको चाहिँ इन्क्वायरी गरेर चाहिँ कसरी चाहिँ हुन्छ उहाँहरूलाई चाहिँ अलिकति रिभ्यूमा लाने र मैले हेर्दा बिमारीको स्थिति हेर्दा चाहिँ उहाँ उतै फिक्स राख्ने, उहाँलाई रिभ्यू गरिन्जेलसम्म कहिलेसम्म रिभ्यू गर्नुपर्छ के अब मैले त्यत्रो भिडियो कलमा राम्रो स्पष्ट बुझिनँ है। यहाँ अब घाँटीबाट के बन्द हुन्छ, कहाँ यहाँ स्ट्यान्ड लाग्छ, त्यो स्ट्यान्डबाट चाहिँ बन्द हुन्छ, कुनै के के भन्दै थियो उहाँले है, भन्नुहुँदै थियो। र म 5 तारिक स्वयं म आफै 4 तारिक म आउँछु तपाईँको घरमा भनेर भनिदिएको छु, उहाँहरूलाई मैले आश्वासन दिएको छु र म जाने पनि वाला छु है। तर त्योभन्दा अगाडि पनि मैले सोचेँ कि त्यो बिमारीको स्थिति हेर्दाखेरि चाहिँ मैले दुई शब्द यहाँबाट बोलिदिइहाल्नु पर्छ होला जस्तो लाग्यो है। त्यसले गर्दाखेरि म विशेष गरेर त हाम्रो भीमाङ सुब्बा साहबलाई नै म अपिल गर्न चाहेँ। बिचरा त उहाँ बिमारीको दाजु बलहाङ लिम्बूले चाहिँ भन्नुहुँदै थियो, तपाईँको एकदम बिचरा उहाँ एकदम भक्त नै हुनुहुँदो रहेछ उहाँ है, कि बिचरा जो जो भीमाङ सुब्बा साहबकोमा पनि पैसा छैन अहिले उहाँलाई नै साह्रो परिरहेको छ, त्यस्तो भन्ने व्यक्ति मैले फर्स्ट टाइम पाएँ है। तपाईँलाई त्यस्तो भन्ने मान्छे अरू न त अरू सबै कन्स्टिट्युन्सीमा एमएलएले हेरेन, मिनिस्टरले हेरेन, याद गरेन भन्ने हुन्छ नि त सबैजना है। तर उहाँले चाहिँ यति साह्रो पोजिटिभ कुरा गर्नुभयो कि भीमाङ सुब्बा साहबकोमा पनि पैसा छैन, जो जो उहाँलाई पनि साह्रो परिरहेको छ भन्ने खालको कुरा गर्यो। र उहाँ चाहिँ रुयो। भिडियो बनाउँदा के अरे भिडियो कलमा बोल्दाखेरि चाहिँ बलहाङ सुब्बा जो सुमन सुब्बा बिमारीको दाजु बलहाङ सुब्बा चाहिँ मेरो अगाडि रुँदाखेरि चाहिँ मलाई एकदम मन थामिएको छैन है। त्यसले गर्दाखेरि म एकदम सीएम साहबलाई पनि अपिल गर्न चाहन्छु अनि हाम्रो भीमाङ सुब्बा साहबलाई पनि म एकदम अपिल गर्न चाहेँ कि तपाईँले इमिडिएट यो चाहिँ इन्क्वायरी गरेर उहाँलाई जस्ट अपरेसन त गरी भइसकेको रहेछ अनि उहाँहरूले रिभ्यूमा थुप्रो खेप लानु भइसकेको रहेछ, तर अब उहाँहरूको रिभ्यूमा लाने अप्सन छैन। अझै यहाँ योसम्म भन्दै थियो कि गभर्मेन्टले 80% उहाँ के अरे डिस्काउन्ट गर्ने पनि काम मिलाइदिनु भएको थियो अरे। मैले त्यस्तो स्पष्ट त बुझिनँ है उहाँहरूको। र अब चाहिँ उहाँहरूको अप्सनै छैन, दुईटा साइट बेच्यो भन्दै थियो, गाडी पनि बेच्यो भन्दै थियो है, लोन पनि लिए, जो जो अब चाहिँ हाम्रो केही अप्सन छैन र रिभ्यूमा अस्ति नै लानुपर्ने। अब भन्नु पनि कसलाई भन्नु, अब भीमाङ साहबलाई भन्नु भने पनि कतिपल्ट भन्नु उहाँलाई, बिचरा उहाँ पनि आफै साह्रो परिरहेको छ भन्ने खालको कुरा गर्नुहुँदै थियो। र यो चाहिँ डिपार्टमेन्टले हुन्छ कि हाम्रो सीएम साहबले हुन्छ कि हाम्रो भीमाङ सुब्बा साहबले हुन्छ कि कसले कताबाट हेल्थ डिपार्टमेन्टले हुन्छ कि है, या हाम्रो प्रकोष्ठले हुन्छ कि है, कसले कताबाट के गरेर चाहिँ हुन्छ त्यो बिमारीलाई चाहिँ एकपल्ट चाहिँ तपाईँले इन्क्वायरी गर्ने चाहिँ म एकदम तपाईँलाई अपिल गर्न चाहन्छु। र इन्क्वायरी गरेर साथसाथमै उहाँलाई कहाँ लानुपर्ने, उहाँहरूले कहाँ लाँदै थियो रिभ्यूको लागि, त्यति चाहिँ तपाईँहरूलाई हेल्प गरिदिने म ठुलो एकदम म तपाईँहरूलाई एकदम ठुलो म यहाँबाट अपिल गर्न चाहन्छु, एकदम बिन्ती पनि गर्न चाहन्छु। तपाईँले इन्क्वायरी गर्दा हुन्छ। मैले जति पनि भिडियोमा मैले डिटेल्स दिएको छु उहाँहरूको है, र म पनि स्वयं म 4 तारिक जान्छु उहाँहरूको घरमा है, उहाँहरूको घरमा गएर म बिमारीलाई भेट्नेवाला छु है। र तपाईँहरूले पनि यसलाई उहाँ बिमारीलाई चाहिँ इन्क्वायरी गरिदिनु भयो भने चाहिँ बहुत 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 उहाँहरूलाई राहत हुनेछ। बिचरा उहाँहरू बिमारीको दाजु चाहिँ रोइरहनु भएको छ, त्यसले गर्दाखेरि मैले तपाईँलाई अपिल गर्न चाहेको। हवस्, धन्यवाद।